नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने श्रावण पूर्णिमाका दिन अर्थात् आज जनै पूर्णिमा, जनै पूर्णिमा कसरी मनाइयो, जनै पूर्णिमासँगै क्वाटी खाने पर्वका रूपमा पनि लिइन्छ, यो पनि सम्पन्न भएको छ। यो कसरी मनाइयो, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने जनै पूर्णिमा धार्मिक परम्परा अनुसार बिहिबार देशभर सम्पन्न भएको छ। जनै पूर्णिमाको दिन हिन्दू धर्मावलम्बीहरूले बिहानै नदी वा तलाउमा गई गाईको गोबर तथा तुलसीको माटो लगाई नुहाउने र वैदिक विधिपूर्वक मन्त्रिएको नयाँ जनै फेर्ने चलन रहेको छ। त्यसैले यस पर्वलाई जनै पूर्णिमा भनिएको हो। हिन्दू दर्शन अनुसार जनैलाई ब्रह्मसूत्र अर्थात् ज्ञानको धागो पनि भनिन्छ। जनैका दुई शिखा मध्ये एउटा शिखामा रहेका तीन डोरालाई ब्रह्मा, विष्णु र महेश्वर तथा अर्को शिखाको डोरालाई कर्म, उपासना र ज्ञानका तीन योग मानिन्छ। हिन्दू धर्मावलम्बीहरूले सप्तऋषि कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, वशिष्ठ र विश्वामित्र तथा पितृहरूको नाममा तिल र कुशसही नदी किनार, पोखरी वा ताल तलैयामा गई तर्पण गरिने चलन भएकाले यस पर्वलाई ऋषि तर्पणीका नामले पनि चिनिन्छ।
साउन शुक्ल पक्ष पञ्चमी ऋषि तर्पणीको दिन चाहिँ हाम्रा हिन्दू राष्ट्रका समस्त एउटा भक्तालुहरू आएर आफ्नो एउटा दीर्घायु कामनाको लागि शरीरका रोग भए एउटा पाप कष्ट मोक्ष प्राप्तिको लागि चाहिँ हरेक एउटा तीर्थ स्थलमा आएर एउटा रक्षाबन्धन एउटा ऋषिको एउटा नाम सम्झेर एउटा बाँध्ने एउटा प्रथा छ र जनाई धारण गर्ने पनि प्रथा छ। र यस परम्पराले गर्दा आजसम्म पनि हाम्रो देश नेपालमा ऋषि तर्पण एउटा मनाउने एउटा चलन आइ नै राखेका छ र मनाइ पनि राखेका छौँ।
सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक कथनबाट चलेको रक्षाबन्धनको परम्परा आज पनि उत्तिकै महत्त्वपूर्ण छ। मानव रक्षाका लागि आजका दिन जप तप र पूजा गरी मन्त्रिएको डोरो ब्राह्मणहरूले यजमानको नाडीमा बाँधिदिन्छन्। जनै पूर्णिमाका दिन नाडीमा बाँधिएको डोरोलाई गाई तिहारको दिन गाईको पुच्छरमा बाँधिदिए मृत्युपछि वैतरणी नदी पार हुने मान्यता समेत रहेको छ। विशेष गरी तराई क्षेत्रमा यस दिन दिदीबहिनीहरूले आफ्ना दाजुभाइको दीर्घायु र सफल जीवनको कामना गरी हातमा कलात्मक राखी बाँधी दाजुभाइबाट आफ्नो रक्षाको वचन लिने चलन रहेको छ। यस दिनमा काठमाडौँको पशुपतिनाथ, पाटनको कुम्भेश्वर, रसुवाको गोसाईकुण्ड, नुवाकोटको देवीघाट लगायतका धार्मिक क्षेत्रमा ठूलो मेला समेत लाग्ने गर्दछ। नेवार समुदायमा जनै पूर्णिमाको दिनलाई गुमपुनिया भन्ने गरिन्छ। पर्वतीय मानिसहरूले जस्तै नेवार समुदायका मानिसहरूले जनाई लगाउने चलन छैन। यस दिन उनीहरूले पनि धान रोपेपछि शरीरको थकान हटाउनको लागि उमारेको गेडागुडी अर्थात् क्वाटीको सुप पिउने गरेका छन्। जनै पूर्णिमाको भोलिपल्ट गाई जात्रा पर्ने भएकाले सो दिन काठमाडौँ उपत्यकाको सबैभन्दा पुरानो सहर परिक्रमा गर्ने चलन रहेको नरदेवी गुठीका दोस्रो नाइके मचा राजा डंगोलले बताउनु भएको छ।
खेतीबारीको काम यो गुम्पुनी भन्छ हामीले, यो जनै पूर्णिमा होइन, हाम्रो अर्थ चाहिँ गुम्पुनी हो। त्यसको अर्थ खास के हुन्छ भने खेतीबारीको असारे कामहरू सकिन्छ र एकचोटि पनि धान गोडमेल गर्न सकिन्छ। यो अवस्थामा हामीले किसानी गरेर जति पनि असारको मेहनत र एनर्जीहरू जुन हामीलाई शक्ति चाहिन्छ नि काम गर्नलाई, यो गुम्पुनीको बेलामा चाहिँ रि-एनर्जी भन्नुको अर्थ त्यो क्वाटी, हामीले क्वाटी भन्छ, क्वाटी 9वटा किसिमको गेडागुडी भन्छ। तर हामी पहिला पहिला कस्तो गर्थ्यौँ भने जे जे घरमा छ, आफ्नो छरछिमेकमा छ, त्यो मिसाएर अनि ज्वानोमा होइन ज्वाइँ गरेर त्यो पकाएर खाने चलन त्यो छ।
यसै दिनमा नेवारी समुदाय तथा पर्वतीयाहरूले 9 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उम्रेपछि त्यसको सुप बनाई खाने चलन पनि छ। असार महिनाभरि किसानहरूले घाम पानी नभनी धान रोप्ने तथा गोड्ने काम गरेपछि शरीरमा आवश्यक पर्ने ऊर्जा शक्तिलाई कायम राख्नको लागि टुसा उम्रेको गेडागुडीको सुप सेवन गर्ने गरिन्छ। गेडागुडीको सुप खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षाका कारण शरीरमा लागेको चिसो पनि कम हुँदै जाने जनविश्वास रहेको छ।
सकेपछि जुन किसिमले चाहिँ हामीलाई चाहिँ चिसोपना हामीलाई बढाइ हुन्छ होइन, सङ्क्रमण नहोस् भन्ने हिसाबले चाहिँ यो 9 थरीको चाहिँ गेडागुडी मिलाएर हामीले खाने हो है। यसले गर्दा हामीलाई चाहिँ शरीरलाई ऊर्जा पनि आउँछ, शक्ति पनि प्रदान हुन्छ ल नचाहिने रोग व्याधिहरूबाट हामीलाई टाढा रहन्छ कि।
खै हुन त म नेवारी समुदायको होइन, तर पनि अब उहाँको चलन अनुसार चाहिँ यो खायो भने आफ्नो स्वास्थ्यलाई राम्रो हुन्छ। गेडागुडीले धेरै फाइदा गर्छ, चिसो भगाउँछ। अब जति अब चिसो लागेको छ यो गेडागुडी खायो भने चाहिँ त्यो चिसोहरू सबै जान्छ भन्ने एउटा चलन चल्तीमा छ।
नेपालीहरूको मेन किसान हुनुभएकोले कारणले गर्दाखेरि यो अब असार महिनामा धान रोप्दाखेरि चाहिँ त्यो पानी परेको हुँदाखेरि चिसो लाग्ने हुँदाखेरि त्यो चिसो हटाउनुको लागि चाहिँ मुख्य कारणले खाइन्छ भन्ने पहिलाको विधान छ। र हाम्रो पेट दुखेको पनि निको हुन्छ भने यो क्वाँटी खाँदाखेरि पेट दुखेको पनि निको हुनेछ भन्ने एउटा पहिलाको अब के भन्ने, अब पहिला पहिलादेखि चलिआएको चलन हुँदाखेरि यो खाइन्छ नेपालीहरूले चाहिँ प्रायः जसो।
यो हाम्रो एग्रिकल्चर उसको कृषि प्रधान देश हो। अनि त्यो धान रोपाइँ गर्दाखेरि चिसो हुन्छ, हरेक हुन्छ होइन। त्यसको लागि चाहिँ यो 9 थरीको गेडागुडी खाएपछि इनर्जी आउने भनेर त्यो चलन चल्ती त्यो भएको।
गेडागुडी सुक्खा किसिमको खाद्य वस्तु भएकाले स्वच्छता र गुणस्तरका हिसाबले पनि कम जोखिम भएको खाद्य मध्येमा पर्दछ। तर जनै पूर्णिमाको अवसरमा गेडागुडीको बिक्री वितरण अत्याधिक हुने भएकाले यसको गुणस्तरको बारेमा व्यवसायी र उपभोक्ता स्वयं सजग हुनुपर्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत मोहन कृष्ण महर्जनको भनाइरहेको छ।
गेडागुडी चाहिँ जुन यो अहिले जनै पूर्णिमा नेवारीमा त अझ क्वाँटी पनि भन्छ होइन, गेडागुडी मिक्स भएको खानुपर्ने यो पोषणको हिसाबले अत्यन्तै महत्त्वपूर्ण खालको यो चाड पर्व जस्तो पनि भएको र यो पोषणको हिसाबले राम्रो पनि भएको हुनाले यसलाई चाहिँ हामीले कन्जम्सन गर्नुपर्छ। र त्यो कुरामा हामीले बजारमा जुन किन्दा अथवा व्यवसायी पनि स्वयं पनि यसमा यसको क्वालिटी र सेफ्टीको पनि ध्यान दिनुपर्छ। अब त्यसमा विशेष गरी ढुसी लागेका कुराहरू, ओसिलो लागेका छ कि छैन अथवा इन्सेक्ट जुन किराले गरेको छ कि छैन त्यसलाई चाहिँ अलि छ भने त्यस्ता कुराहरूलाई बिचा हेरेर चाहिँ खरिद गर्नुपर्ने हुन्छ। र
वर्षभरि नै तरकारी तथा दालका रूपमा खाइने विभिन्न प्रकारका गेडागुडीलाई साउन शुक्ल पूर्णिमाका दिन अर्थात् जनै पूर्णिमाका दिन भने एकै ठाउँमा मिसाएर विशेष रूपले खाने गरिन्छ। सिमी, चना, केराउ, भटमास, मस्याम, राजमा, मास र मुगीको दालसँगै आवश्यकता अनुसार कम्तीमा पनि 9 थरी गेडागुडीलाई मिसाएर राम्रोसँग सफा पानीले पखालेर त्यसलाई कम्तीमा 3 दिनसम्म भिजाएर टुसा उम्रेपछि क्वाटीका रूपमा पकाएर खाने चलन छ। सामान्यतया जनै पूर्णिमाको 4 दिन अघि अर्थात् एकादशीको दिन मिसाइएको गेडागुडीलाई पानीमा भिजाउने गरिन्छ र पूर्णिमाको अघिल्लो दिन पानी फालेर मलमलको कपडाले छोपी गेडागुडी उमार्ने गरिन्छ। त्यसरी उमारेको गेडागुडीमा fibre, carbohydrate, protein, vitamin A, C र ई का साथै क्याल्सियम पनि भरपूर मात्रामा पाइने पोषणविद विनिता पन्तले बताउनु भएको छ।
चिनीमा परिवर्तन हुने रेट चाहिँ कम हुन्छ, त्यसले गर्दा मधुमेहको लागि पनि लाभकर नै हुन्छ। त्यस्तै गरी यसले चाहिँ जस्तो क्लोरोफिल हुन्छ यो अङ्कुरण गरेकोमा, त्यसले गर्दाखेरि चाहिँ ब्लडलाई चाहिँ सफा गर्ने र ब्लड बढाउने काम गर्छ, रगत बनाउने काम गर्छ। त्यस कारणले गर्दा जस्तो रगत कम हुनेहरूमा, त्यस्तै गरी चाहिँ एन्टिअक्सिडेन्टको मूल स्रोत हो, त्यसले गर्दाखेरि चाहिँ हाम्रो कुनै पनि रोगबाट बचाउने गर्छ। यो चाहिँ भनेको हाम्रो जस्तो दम भयो, क्यान्सर बिरामी भयो, तिनीहरू सबैको लागि उपयुक्त हुन्छ। त्यस्तै गरी यसले अब एन्टिअक्सिडेन्ट हुन्छ, भिटामिनहरू बढी हुन्छ भनेपछि तनावबाट पनि मुक्त गराउँछ।
मानिसहरूले जनै पूर्णिमाको दिन क्वाटीसँगै माछा मासु पनि खाने गरेको पाइएको छ। यसरी प्रोटिनयुक्त खानेकुरा एकसाथ सेवन गर्दा शरीरको तापक्रम बढ्नुको साथै पाचन प्रणालीमा समेत समस्या आउन सक्ने भएकाले सावधानी अपनाउनु पर्ने देखिएको छ। बढ्दै गइरहेको प्रविधिको विस्तार र विश्वव्यापीकरणका कारण पश्चिमा मुलुकहरूले मनाउने पर्वहरू नेपालमा हावी हुँदै गएको देखिन्छ। त्यसैले नेपालमा परम्परागत रूपमा चल्दै आइरहेका चाडपर्व र संस्कृतिको मौलिकता कायम राख्नको लागि यसको निरन्तरता र संरक्षणको आवश्यकता देखिएको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।